Okay, so Money in the Bank आउन अब जम्मा 2 दिन जस्तो मात्र बाँकी छ। चारवटा मात्र म्याच फिक्स भएको छ अहिलेसम्म। भोलिको स्म्याकडाउनमा अर्को एउटा म्याच पनि एड हुनसक्छ, त्यो चाहिँ मलाई थाहा भएन। चारवटा म्याचको चाहिँ प्रिडिक्सनहरू मेरो साइडबाट के कस्तो हुन्छ यो भिडियोमा म भन्ने नै छु, त्यसको लागि भिडियो अन्त्यसम्म हेर्नुहोला। This is Sagar and you're watching WrestleLog Nepal. Okay, so सुरुमै कुरा गरौँ men's Money in the Bank ladder म्याचको बारेमा। Seth Rollins versus Solo Sikoa versus Andrade versus El Grande Americano versus Penta versus LA Knight. यो म्याच दामी नै हुनेवाला छ होइन। सबैभन्दा बढी फेभरेट नम्बर पाएको भनेको सेथ रोलिन्स र सोलो सिकुवाले हो। यिनी दुवैजना मध्येमा एकजनाले चाहिँ स्योर जित्छ भन्ने कुरा रेस्लिङ बोर्डबाट पनि थाहा भएको छ होइन हामीलाई। तर पनि अब त्यो त जस्ट एउटा फ्यान फेभरेट टाइपको मात्र कुरा हो नि त होइन, जे नै हुनसक्छ। म्याच ब्याङ्गरै हुनेवाला छ होइन। पेन्टाको त्यो मुभ त्यही माथि पनि झन् ल्याडरमा दामी नै हुन्छ। अन्ड्रादे पनि पर्फेक्ट छ होइन यो ल्याडर म्याचको लागि। What if अब हुन्छ नि, जस्तै गरी ब्याकल्यास पाइरहेछ होइन मान्छेहरूबाट, त्यो आर ट्रुथको रिलिज, कार्लिटोको रिलिजबाट डब्लुडब्लुईले, अब त्यही कुरा फ्यान्सलाई हल्का हुन्छ नि अब फाइट ब्याक गर्नको लागि एल ग्रान्डे अमेरिकानोलाई पनि जिताइदिन सक्छ होइन डब्लुडब्लुईले। त्यही भएर केही कुराको पनि भरै छैन। मलाई सोध्नु पर्दा चाहिँ I will pick Seth Rollins, किनभने उसले यो ब्रिफ केस जित्छ अनि त्यसपछि अब त्यो मेन इभेन्टमा के हुन्छ अनि त्यसको बारेमा पनि म अहिले एकछिनमा प्रिडिक्सन गर्छु, मैले चाहिँ किन सेथ रोलिन्सलाई रोजेँ भनेर। त्यस्तै गरी अर्को म्याचको कुरा गरौँ फर the women's intercontinental च्याम्पियनसिपको लागि लायरा भाल्केरिया भर्सेस बेकी लिन्च। अब ब्याकल्यासमा चाहिँ त्यस्तो खतरा म्याच दिए होइन उनीहरूले, सो यो पटक पनि उनीहरूको म्याच दामी नै हुनेवाला छ जस्तो लागिरहेछ मलाई। अब अगाडिबाटै लायरा भाल्केरियालाई हल्का अप्पर ह्यान्ड दिइरहेछ होइन डब्लुडब्लुईले, सो यो पटक चाहिँ बेकी लिन्चले जित्छ जस्तो लागिरहेछ। अनि त्यसपछि चाहिँ अब उनीहरूको स्टोरी कतातिर जान्छ त्यो हेर्न मजा नै आउनेवाला छ। त्यसपछि कुरा गरौँ women's Money in the Bank ladder म्याचको बारेमा। Alexa Bliss versus Giulia versus Roxanne versus Rhea Ripley versus Stephanie Vaquer versus Naomi. यो म्याच मेन्स म्याच बराबरीकै ब्याङ्गर हुनेवाला छ होइन, या त women's ladder match men's ladder match भन्दा पनि खतरा हुनेवाला छ। त्यो त अब स्याटरडे नै थाहा हुन्छ। अब हुन त यहाँको स्याटरडे, नेपालमा चाहिँ सन्डे बिहान। यो म्याचले पनि हामीलाई डिसएपोइन्टेड गर्दैन जस्तो लागिरहेछ होइन। अब सबै खतरा अझ झन् होइन सुपरस्टारहरूलाई यो मेन्स र वुमेन्सको यता यता राख्ने भनेपछि सबैभन्दा बढी सुपरस्टारवाला पावर फेसवाला दामी चाहिँ वुमेन्सको लागिरहेछ मलाई होइन। सो मैले पिक गर्नुपर्दा चाहिँ रिया रिप्लीले अपर्च्युनिटी पाएको पाए गरिरहेको छ होइन, उसको चान्स छैन जस्तो लागिरहेछ मलाई। जुलिया मोस्ट प्रब्ली जेलिना भेगाको युनाइटेड स्टेट्स च्याम्पियनसिपको लागि जान्छ होइन पछि, जुन कि हामीलाई हल्का टिज लास्ट टाइमको स्म्याकडाउनबाट पनि दिइसकेको छ डब्लुडब्लुईले। रक्जेन लिभ मोर्गनसँगको उसमा फिट हुन्छ जस्तो लागिरहेछ होइन स्टोरीमा, जुन कि यो जजमेन्ट डेसँग लिङ्कअप भएर। सो रक्जेनको पनि चान्सेस हल्का थोरै लागिरहेछ मलाई। स्टेफनी भ्याक्योरको चाहिँ हल्का चान्स अलिकति धेरै लागिरहेछ मलाई होइन यो रिया रिप्लीहरू भन्दा। तर पनि अब उसको भर्खरै एनएक्सटीबाट यतापट्टि ड्राफ्ट भएको छ होइन मेन रस्टरमा, अब उसको स्टोरीमा हल्का बिल्डअप दिने ध्यान गर्छ कि जस्तो लागिरहेछ मलाई डब्लुडब्लुईले। एलेक्सा ब्लेसले पनि पास्टमा त मनी इन the bank जितिसकेको छ होइन, त्यही भएर पनि यो डिसिजनतिर फेरि डब्लुडब्लुई जाँदैन जस्तो लागिरहेछ मलाई होइन। उसको लागि चाहिँ अर्को स्टोरी बिल्डअप गर्छ होला सायद डब्लुडब्लुईले। एलेक्सा ब्लेसको चान्स धेरै हुँदा हुँदै पनि उसले जित्छ जस्तो त मलाई लागिरहेको छैन। मलाई सोध्नु पर्दा चाहिँ I will pick Naomi. Money in the ब्याङ्कको brief case face superstar भन्दा पनि हिल सुपरस्टारलाई बढी सुहाउने गरेको भएर मलाई किन हो Naomi is perfect for this one जस्तो लागिरहेछ मलाई। अनि उसले डिजर्भ पनि गर्छ, उसले धेरै मेहनत गरिरहेछ होइन। अनि यो वर्ष त झन् नियोमी दामी नै छ होइन, उसको क्यारेक्टर झन् हिल त बब्बाल बब्बाल दामी नै छ। त्यसपछि ऊ चाहिँ टिफनी स्ट्राटनतिर जान्छ जस्तो लागिरहेछ। सो अब त्यो पनि स्याटरडे म्याच भइसकेपछि नै थाहा हुन्छ। त्यसपछि मनी इन the ब्याङ्कको मेन इभेन्टको कुरा गरौँ, जुन कि यो हुनुपर्ने मलाई त्यस्तो आवश्यकतै लागेको थिएन। अब त्यही पनि अब म्याचमा त हल्का फुल्का इन्ट्रेस्ट लागिरहेछ मलाई होइन, अब के कस्तो हुन्छ भनेर। So John Cena and Logan Paul versus Jey Uso and Cody Rhodes tag team match. यो म्याचको त अब कुरा खै के गरौँ के गरौँ होइन। अब कोडी रोड्सको रिटर्न भएको छ, अब उनीहरूले हार्ने चान्स मैले देख्दैन यसमा। जोन सिना र लोगन पल अब हिल हुँदा हुँदै पनि अब उनीहरूमै अनबन हुन्छ कि जस्तो पनि लागिरहेछ। म्याचको सुरुमा चाहिँ डोमिनेन्ट यही जोन सिना र लोगन पलहरूले गर्छन् होला, त्यसपछि एन्डतिर चाहिँ यो जे उसो र कोडी रोड्सले अप्पर ह्यान्ड लिन्छ जस्तो लागिरहेछ। अनि at the end Cody Rhodes र जे उसोले यो म्याच जित्छ जस्तो लाग्छ मलाई होइन, जोन सिना र लोगन पललाई। त्यसपछि जोन सिना र लोगन पलले अट्याक गर्छन् होला दुवैजनालाई। मेन्स मनी इन the ब्याङ्कमा त मैले सेथ रोलिन्सले जित्छ भनेको थिएँ नि त होइन। अनि उसले अब त्यहाँनिर सिएम पङ्क र स्यामी जेनहरूले हल्का डिस्ट्र्याक्ट अथवा हुन्छ नि हल्का इन्टरफेरेन्स गरेर उसलाई कस्ट गराउने कोसिस गर्दा गर्दै पनि सेथ रोलिन्सले जितेर।
अनि यो म्याचमा घुस्ने ट्राई गर्छ होला होइन, ब्रिफकेस लिएर जे उसोलाई क्यास इन गर्दा गर्दै। त्यसपछि म्युजिक थिम सङ प्ले हुन्छ, हाम्रो ट्राइबल चिफ रोमेन रेन्जको ऊ आउँछ होइन, उसलाई त्यो अपर्च्युनिटी कस्ट गर्छ होला। ब्रिफकेस चाहिँ लुट्दैन भन्नाले हुन्छ नि सक्सेसफुल्ली क्यास इन हुँदैन होला होइन, जुन कि सेथ रोलिन्ससँगै भइरहेको छ। तर पनि अब उसले गर्दा त अब ऊ डब्लुडब्लुई वर्ल्ड हेभीवेट च्याम्पियनसिप हुन पाएन नि त होइन। सो यो कारणले गरेर चाहिँ हुन्छ नि अब रोमेन रेन्ससँगको स्टोरी बिल्डअप भइरहेको छ कि जस्तो लागिरहेछ मलाई। अब रोमेन रेन्स चाहिँ आउँछ जस्तो लागिरहेछ होइन। अब इन्टरनेटभरि त्यही नै कुरा चलिरहेछ। अब डब्लुडब्लुईले पनि टिज त गरिरहेछ होइन, किनभने रोमेन रेन्सको भिडियोहरू चाहिँ पुरै अपलोड गरिरहेछ कि होइन डब्लुडब्लुईले। सो अब let's hope हाम्रो ट्राइबल चिफलाई हेर्न पाऊँ स्याटरडेको दिन। सो यही थियो गाइजहरू होइन मेरो प्रिडिक्सन। हजुरहरूलाई के कस्तो लाग्छ, कसले जित्छ जस्तो लाग्छ, के कुराहरू हुन्छ होइन स्टोरी वाइज हुन्छ नि, अब यो होला त्यो होला जस्तो लाग्छ भनेपछि तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। सो भोलिको पनि स्म्याकडाउनको एपिसोड बाँकी नै छ, अब त्यसमा पनि केही कुराहरू बिल्डअप हुन्छ कि होइन स्टोरीहरू, सो त्यो चाहिँ हेर्नुपर्ने नै छ। त्यसको लागि पनि stay tune, see you in my next video.